गणतन्त्रवादी सबै चोखा छन् भन्ने पनि होइन, फेरि है कुरा बुझिराख्नुहोस्। सबैभन्दा मिस्टेक त हामीमै पनि छ नि त। गणतन्त्रबाट जुन जनताले अपेक्षा गरेको कुरा त हामीले पुरा गर्न सकेन, नसकेका यथार्थ कुरा हो। हिजोको शैली, हिजोको कार्यशैली अपनाउने हो भने त यो गणतन्त्र भएको अवस्था पनि होइन नि त राम्रो। त्यस कारणले गर्दाखेरि गणतन्त्रमा कमजोरी छ, हामीले स्वीकार्छौँ। आज हिजो गणतन्त्रका लागि लडेका नेताहरू पनि भ्रष्टाचारमा मुछिँदाखेरि नमजा हामीलाई पनि लागेको छ। गणतन्त्रका लागि भनेर ज्यान दिएका मान्छेहरू पनि त्यसको बदलामा गलत काममा जोडिएका पनि नराम्रो छ।
अब राजा आउने भइसक्यो सर, राजा आउने भइसक्यो।
हामीले सुन्नुहोस् न, म भन्दैछु कुरा, म भन्दैछु, म राजा छोड्नु न कुरा, म भन्दैछु तपाईँ कुरा।
तपाईँको कारणले गणतन्त्रवादीका गतिविधिले गर्दा राजा आउने भइसक्यो।
मेरो यो फ्रस्ट्रेसनमा खेलेका हुन् मान्छेहरू।
अब
युवाहरू बिचराहरूको दोष केही छैन। राजालाई राम्रो बनाइएको छ, गणतन्त्र यति कुरा। गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र मात्रै हो, अर्को कुनै तन्त्र होइन।
राजा आउँदैन, राजा आउँदैन नि त्यसो
राजाको कुरा गर्नुहुन्छ, कुन राजा? तपाईँ राजा भन्दैछ, म पूर्व राजा भन्दैछु।
ज्ञानेन्द्र शाह आउने
तपाईँ राजा भन्दै हुनुहुन्छ भने राजा भन्ने बित्तिकै राजा आइसक्यो, राजा आएको छैन। यो कुरामा क्लियर हुनुहोस्।
होइन, त्यस्तो गणतन्त्र जोगाउनलाई गाह्रो हामीलाई हम्मे परेको होइन। गणतन्त्र हामी अहिले पनि यो हलमा 3000 युवा उपस्थित छौँ। 3000 युवा चाहिँ यो युवा सर्लक्क तपाईँको फिल्डमा प्रस्तुत हुँदा कस्तो देखिन्छ? दुई चार सयजना चाहिँ राजावादीले आएर राजतन्त्र ल्याउँछौँ भनेको भरमा त्यति सजिलो छैन। जनता 63 सालको 62-63 सालको आन्दोलनमा लगायत चाहिँ जनयुद्धले गर्दाखेरि नै राजतन्त्र फाल्या हो। त्यति बेला सारा संसार भिड उर्लिएर हामीले फालेको राजतन्त्रलाई दुई चार सयजना चाहिँ दुई चार सय, दुई चार जना आएर सडकमा उफ्रिँदैमा, राजतन्त्रको चाहिँ नारा लाउँदैमा, छातीमा चाहिँ राजाको ट्याटु खोपेर हिँड्दैमा राजतन्त्र फर्केर आउनेवाला छैन।
हैसियत के हो त्यो भनिदिनु न।
ए नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ हरिश गिरी, म चाहिँ दाङ वाइसिएल सिसिएम अहिले चाहिँ हाल प्रतिनिधि हो।
तेस्रो सम्मेलनमा आउनु भएको छ।
त्यसो भए प्रतिनिधिको रूपमा दियो।
अब अहिले युवाहरू चाहिँ बेरोजगार छन्, थुप्रै युवाहरू बेरोजगार छन्, थुप्रै युवाहरू हजारौँको सङ्ख्यामा चाहिँ एयरपोर्टबाट बाहिर पनि गइरहेछन्।
हजुर,
तपाईँहरू वाइसिएल जो युवा जस्ता हो, यसको औचित्य के छ सर? यसको औचित्य अब
तपाईँले भन्नु खोज्नु भएको हामीले वैदेशिक रोजगारमा गइरहेको बेला रोक्न सकेनौँ भन्न खोज्नुभयो या उत्पादनमा जोड्न सकेनौँ भन्न खोज्नुभयो?
दुइटै हो सर।
यस्तो छ सर, वाइसिएलले हिजो तपाईँको वाइसिएलको इतिहास दोहोऱ्याइरहनुपर्छ जस्तो लाग्दैन। हिजो जनमिलिसिया हुँदै यहाँसम्म आउँदाखेरि चाहे जनयुद्धको कुरा होस् चाहे परिवर्तनको कुरा होस्, वाइसिएलले खेलेको भूमिका कहीँ लुका छैन। जनयुद्ध पछाडि शान्ति वार्तामा आइसके पछाडि पनि गाउँघरका चोर फटालाई ठेगान लगाएको कुरा र अन्यायमा परेका पीडामा परेका मान्छेलाई न्याय दिलाउने कुरामा पनि कहीँ पनि तपाईँको लुक्या जस्तो लाग्दैन। मुख्य कुरा के हो भन्नुहुन्छ भने यो अहिलेको व्यवस्था दलाल पुँजीवादी व्यवस्था हो। यो व्यवस्थामा हामीले जति प्रयास गर्नुपर्छ, जति सङ्घर्ष गर्नु, हामी निरन्तर सङ्घर्षमा छौँ, निरन्तर प्रयासमा छौँ। हाम्रो सरकारले जुन किसिमको सुधारात्मक कार्यक्रम गर्नुपर्थ्यो त्यो ल्याएकै छ। त तपाईँले आफै मलाई भनिदिनुहोस्, वाइसिएलले कुन खाका प्रस्तुत गरेको छैन? पहिलोचोटि वाइसिएलको युवाको उमेर हदबन्दी लाउने कुरामा पहल गर्ने कुरा 40 वर्षको, 16देखि 40 वर्ष युवा हो भन्ने कुरा कसले गरे? वाइसिएलले नै हो नि त। वाइसिएलले नै हो जसले चाहिँ युवाहरूलाई मञ्चमा ल्याउनुपर्छ, महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरा वाइसिएलले गरे होइन। आज सशक्तिकरणको कुरामा पनि सबैभन्दा अगाडि वाइसिएल नै छ। आज तपाईँको जनताको मात्रै कुरा होइन कि राष्ट्रियताको कुरामा पनि जहिले पनि लड्ने पक्षमा जहिले वाइसिएल नै अगाडि छ। भन्दाखेरि यो रोक्ने जुन कुरा छ यो वाइसिएलले मात्रै गरेर मात्र हुने चिज पनि होइन र वाइसिएलले गरे नगरे पनि छैन। यो तमाम व्यवस्थाले कस्तो बनाइदिएको छ भन्नुहुन्छ भने देशमा ए युवा त बस्न लायक छैनस् नै भन्ने बनाएको छ। आज एउटा नेता बनेको छ, त्यो नेताले यतातिर एमसिसीको विरोध गर्दैछ, उता फर्म भर्दैछ फारमको। आज एउटा कुनै अमुक पार्टीको नेताले युवालाई रोजगार दिनुपर्छ भनेर लागिरहेछ, पार्टीकै नेता युवालाई देशमा रोजगार दिनुपर्छ भनेर लागिरहेछ, उसले कन्सल्टेन्सी चलाइरहेछ, उसले म्यान पावर चलाइरहेछ। अस्ति दिनको 50 लाख रुपियाँ, दैनिक 50 लाख रुपियाँ कसले खान्छ भन्दाखेरि त देखेकै छ नि। भन्दाखेरि यो राज्य सत्ताका अङ्गहरू, खास गरी दलाल केही पार्टीका नेताहरू नै यो युवाहरूलाई बस्ने वातावरणमा राखिरहेको छैन। त त्यसको विरोधमा सदैव वाइसिएल नै लागिरहेछ, सदैव वाइसिएल नै लडिरहेछ भन्ने कुरामा त कहीँनिर लुकेको कुरा चाहिँ होइन।
होइन, मैले तपाईँलाई सुरुमै भने जस्तो तपाईँको युवा सङ्गठनको औचित्य चाहिँ के का लागि भनेको क्या? जस्तो युवाहरू विदेशिन रोकिया छैन, युवाहरूले उत्पादनमा जोडेका छैनन्, विदेश स्वदेशमा रोजगार छैन, पढेका युवाहरू कालो आफ्नो मार्कसिट बोकेर चाहिँ दौडिरहेको अवस्था छ। तपाईँहरू युवा जस्ता बनाएर चाहिँ पार्टीको चाहिँ अपशब्द प्रयोग चाहिँ नगरौँ। फेरि एउटा पार्टीको चाहिँ तपाईँको चाहिँ अमुक तपाईँको चाहिँ शक्तिको चाहिँ मुनि बसेर हामी युवा हौँ भनेर चाहिँ दास जस्तो भएर बस्नुको औचित्य के हो भने?
भन्नु तपाईँ गलत परिभाषा गर्दै हुनुहुन्छ। दास यो शब्द अरू कुनै जनवर्गीय सङ्गठन वा कुनै अरू पार्टीको भातृ सङ्गठनलाई सुहाउँछ होला, तर वाइसेललाई सुहाउन्न। हिजो वाइसेल भनेको पार्टीको भातृ सङ्गठन हो, वाइसेल सहायक सङ्गठन, यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। दोस्रो कुरा, वाइसेल मात्र यस्तो सङ्गठन हो यो देशमा जसले आफ्नै पार्टीको विरुद्धमा पनि आवाज उठाएको छ। यो देशको राष्ट्रियताको सवाल होस् वा जनजीविकाको सवाल होस्, यसमा चाहिँ वाइसेलले खेलेको भूमिकाको कुरा अब म तपाईँलाई भनिराख्नु परेन। रह्यो कुरा देशमा युवाहरू बस्नुहुन्न भन्ने कुरामा वाइसेलले युवाहरूलाई उत्पादनको कुरामा लगाउने कुरामा निरन्तर वाइसेल सङ्घर्षमा छ भन्ने कुरा त मैले भनेकै छु। यो आजको भोलि व्यवस्था हुने चिज पनि होइन, परिवर्तन गर्ने कुरा पनि होइन। भुटानी शरणार्थी हेर्नु भएन, वाइसेलले बेचेको कुरा हो। 50 लाख दैनिक खाइकन मान्छे बेचिरहेछ, त्यो वाइसेलले बेचेको कुरा हो, त्यो होइन नि। हो, यसको खबरदारी त वाइसेलले निरन्तर गरिरहेछ नि। यही नै हो, सुरुवात यहाँदेखि नै हुन्छ। खाका प्रस्तुत गरेकै छ वाइसेलले। हामीले अझ भनिराखेका छौँ, वाइसेल अबको युवा पाँचवटा कुरामा स्पष्ट हुनुपर्छ, आर्थिक उत्पादनमा, विचारमा, राजनीतिमा, सामाजिक रूपमा र नैतिक रूपमा। वाइसेलको यो मूल यही बिचमा रहेर हिजो कुनै समय वाइसेल हतियारको एउटा सङ्घर्षमा थियो, आज वाइसेल शान्तिको सङ्घर्षमा छ। यो दुइटै कुरालाई लडेर लग्न सक्ने र युवाहरूलाई यो आन्दोलनमा लगाउन सक्ने भने वाइसेलमै क्षमता छ।
होइन, मैले भने त युद्धको बेलामा यो सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। तपाईँको अहिलेका प्रचण्ड संस्थापक अध्यक्ष हुन्, उहाँले चाहिँ युवा सङ्गठनबाटै आएर अहिले माओवादी केन्द्रको अध्यक्षता अथवा नेतृत्व गरिराख्नु भएको छ। त्यो सङ्घर्षको बेलाको चाहिँ यसको इतिहास कसैले भुल्न सक्दैन, योगदानलाई कसैले चाहिँ नकार्न सक्दैन। शान्ति प्रक्रियामा आएपछि तपाईँहरूको जुन भूमिका हुनुपर्ने थियो, क्रिएटिभ सृजनात्मक भूमिका जसरी हुनुपर्ने थियो, नयाँ टेक्नोलोजीको विकाससँगै युवाहरूलाई त्यसमा जोड्ने सबै कुराहरू अहिले नयाँ तरिकाले गर्नुपर्ने जो जेएनजी पुस्ता आइसक्यो, अब पुरानो तरिकाले सङ्घर्ष गरेका थियौँ भने ब्याज खाएर त अब यो जेएनजी पुस्ताले पत्याउने स्थिति छैन नि सर।
हो, ठिक, तपाईँ भनेको कुरा ठिकै हो। अहिले शान्ति सम्झौतामा आइसक्यौँ, अहिले नयाँ जेनजी पुस्ता आइसक्यो, अहिले जेनजी मात्र होइन बिटासम्म आइसक्यो, बुझ्नु नि कुरा।
हो,
अनि अहिलेको पुस्तालाई अपडेटेड हुने गरी, अहिलेको पुस्ताको मनोविज्ञान बुझ्ने गरिकन वाइसेल आएको छैन भन्ने जुन कुरा गर्नुभयो यो सरासर गलत कुरा हो। तपाईँले हामीलाई हेर्नुहोस्, तपाईँले अर्को पुस्तालाई हेर्नुहोस्, हिजोको ब्याज खाएको मलाई भन्ने लाग्दैन। कहाँनिर वाइसेलले ब्याज खायो त भन्दाखेरि कोही खाएको छैन। वाइसेलले त्यो ब्याज जनतालाई नै फिर्ता गरेको छ, त्यो जनतालाई नै दिएको छ। यो गणतन्त्र पनि वाइसेलले वा माओवादीले एकल अपनत्व गरेको कुरा छैन। फेरि यो तपाईँहरूले गलत भाष्य पनि निर्माण नगरिदिनु होला। यो सम्पूर्ण जनताहरू लागेर ल्याएको पार्टी हो, यो व्यवस्था हो। तर यसको नेतृत्व चाहिँ माओवादीले गर्यो, यो माओवादीका नेताहरूले गरे, यो फरक पार्ट होला। तर गणतन्त्र हामी सबैको भन्ने कुरामा कोही छैन नि लुका हो। यस्तै यो ब्याज खाएको भन्ने कुरा पनि कोही छैन, कसैले खा पनि छैन।
अब तपाईँको नेतृत्व कसरी चयन हुन्छ? जस्तो थुप्रै जबरजस्त मोर्चाहरूमा त प्रचण्डले आएर टिका लगाएर अध्यक्ष बनाएर जानुहुन्थ्यो, कतै विद्यार्थी सङ्गठनको मात्र कहिलेकाहीँ चुनाव भएको एकचोटि रेकर्ड छ, नत्र तपाईँहरूको पनि टिका लगाएर अध्यक्ष हुने होला।
हजुर सुन्नु न, कम्युनिस्ट म होइन, म भन्दैछु एउटा कुरा के हो भन्दाखेरि कम्युनिस्ट पार्टीमा यो चुनाव जुन हुन्छ, यो चुनाव भनेको चाहिँ अलिकति अप्राकृतिक, अलिकति चाहिँ अलिक तडक भडक बढी हुन्छ कि भनेर चाहिँ सही रिजल्ट आउन्न कि भन्ने हो।
अब के हो खासमा?
तर एउटा कुरा क्लियर के हुनुहोस् भन्दाखेरि सदैव त्यो टिका लगाएर जुन भन्ने माओवादीलाई आरोप छ यो सरासर गलत हो। हाम्रोमा प्राय सर्वसम्मतै हुन्छ। आज पनि यो सम्मेलनमा पनि सर्वसम्मतै हामीले पहिलो प्रयास भएन भने कार्यविधिले पनि हाम्रो कार्यविधिले स्पष्ट के गरेको छ भन्दाखेरि निर्वाचनको प्रणाली मार्फत जाने भनेको छ। लोकतान्त्रिक प्रणाली मार्फत जाने भएपछि योमा कुनै दुविधा छैन। यो तपाईँको जुन टिका लगाएर भन्ने यो नै गलत प्रवृत्ति हो। यो हुने बित्तिकै त तपाईँको के थियो, पहिला पनि विरोध आउँथ्यो होला, यो हुँदैन, सर्वसम्मतै जान्छ पहिलो प्रयास भएन भने।
गुट उपगुटले कति खेल्छ त? गुट उपगुटहरू कतिको छ?
सबैभन्दा बाहिर कुरा यो गलत कुरा, सबैभन्दा बाहिर गलत कुरा यो गुट उपगुट भन्ने जतिको भ्रामक कुरा हाल्ने र पार्टीलाई कमजोर बनाउने, खास गरी युवा आन्दोलन र माओवादी आन्दोलन कमजोर बनाउन यो खेलिएका कुराहरू हुन्। पार्टीभित्र त्यस्तो गुट भन्ने पनि छैन, त्यस्तो कुनै पनि तपाईँको जुन मान्छेले बाहिरका पार्टीले वा पार्टीभित्रका केही कुरा त्यस्तो आउँछ भने पनि त्यो गलत हो भन्ने कुरा तपाईँले स्पष्ट हुनुपर्छ।
तर तपाईँहरू जस्ता युवाहरू माओवादीमा पनि हुनुहुन्छ, तर थुप्रै युवाहरू अन्डर 30को भन्छु म चाहिँ विशेष गरी, जसले राजतन्त्र भोगेन तिनीहरू म्याक्सिमम् अहिले राजावादीको आन्दोलनमा देख्छु क्या हामीले।
तपाईँको यही कुरा म जोड्छु, यही कुरा जोड्छु म तपाईँलाई।
यो किन हो, कारण के हो?
खास गरी हामीहरूले बुझाउन नसकेर बुझ्न नसकेको कुरा के हो भन्नुहुन्छ भने 2064 पछाडि यता जन्मिएको जुन पुस्ता छ त्यो आज झन्डै झन्डै कति वर्ष भयो भन्दाखेरि 18-20 वर्षको भयो हो। त्यो 18-20 वर्षको पुस्ताले जनयुद्ध भोगेन, जनयुद्ध देखेन, राजाको पालामा के भएको थियो भन्ने पनि देखेन। एउटा तपाईँहरू जस्तै पत्रकार, म त ठ्याक्कै नाम त भुलेँ, उहाँले राजाहरूले गरेको तस्कर र त्यसको विरुद्धमा आवाज उठाएर गोली खाएको उहाँ पनि एकजना हो। नमिता सुनिता काण्ड पनि भोगेकै हो त्यो बेलामा हो। तपाईँका सुखानी काण्ड होस्, तपाईँको पिक्चर काण्ड होस्, तपाईँको के गरे आएर मैना सुनार काण्ड होस्, यो हामीले कसले बुझाइदिने? कसले बुझाइदिने? राजाले विकास गरेका कुरा गर्छन्, यो कसले बुझाइदिने? आजको जेन्जी पुस्ता जुन छ, सबै पुस्ता छैन, तर केही पुस्ता यस्तो छ जसले चाहिँ एउटा सामान्य भिडियोमा मोबाइलमा एउटा एक मिनटको रिल हेरेकै भरमा धारणा बनाइदिन्छ। पार्टी यस्तो थियो, के अरे मानौ राजाको पालामा देश स्वर्ग थियो भन्ने बनाइन्छ। मेरा बुवा अहिले 82 वर्ष पुग्नुभयो, मेरो बुवा हिजो इन्डिया जानु त लाहोर जानुहुन्थ्यो, कालाबार जाने चलन थियो त्यतिखेर, विदेश जाने त्यतिखेर पनि चलन थियो। तर भाष्य कस्तो निर्माण गर्यो भन्दाखेरि यो अहिले युवामा यो देशमा व्यवस्थै छैन, राम्रै छैन, हिजो राजा पालामा स्वर्ग थियो देश भन्ने भाष्य निर्माण गर्यो। यसले के गर्यो भन्नुहुन्छ भने आज 12 वर्ष 12 क्लास पढिरहेको बच्चा के गर्छ भाइ भन्दाखेरि कतिखेर 12 क्लास सकिन्छ र कतिखेर विदेश जाउँला भनेर हेरिरहेको छ, होइन? भन्दाखेरि यस्तो फ्रस्ट्रेसनको एउटा वातावरण बनाइदियो नि त त्यसले। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने म भन्दैछु तपाईँको, म भन्दैछु, अनि जुन यो रिल, जुन यो तपाईँको फ्रस्ट्रेसनको माहौल तपाईँ हामी पनि तयार गरेका छौँ।
गणतन्त्रवादीहरूका गतिविधिले गर्यो कि राजावादीहरूले गर्यो कि?
फेरि गणतन्त्रवादी सबै चोखा छन् भन्ने पनि होइन, फेरि है कुरा बुझिराख्नुहोस्। सबैभन्दा मिस्टेक त हामीमै पनि छ नि त। गणतन्त्रबाट जुन जनताले अपेक्षा गरेको कुरा त हामीले पुरा गर्न सकेन, नसकेका यथार्थ कुरा हो। हिजोको शैली, हिजोको कार्यशैली अपनाउने हो भने त यो गणतन्त्र भएको अवस्था पनि होइन नि त राम्रो। त्यस कारणले गर्दाखेरि गणतन्त्रमा कमजोरी छ, हामीले स्वीकार्छौँ। आज हिजो गणतन्त्रका लागि लडेका नेताहरू पनि भ्रष्टाचारमा मुछिँदाखेरि नमजा हामीलाई पनि लागेको छ। गणतन्त्रका लागि भनेर ज्यान दिएका मान्छेहरू पनि त्यसको बदलामा गलत काममा जोडिएका पनि नराम्रो छ।
अब राजा आउने भइसकेको छ, राजा आउने भइसक्यो तपाईँहरूको कारणले, गणतन्त्रवादीका गतिविधिले गर्दा राजा आउने भइसक्यो।
हाम्रो सुन्नुहोस् न, म भन्दैछु कुरा, म भन्दैछु, म राजा छोड्नु न कुरा, म भन्दैछु तपाईँको कुरा। मेरो यो फ्रस्ट्रेसनमा चाहिँ, यो फ्रस्ट्रेसनमा खेलेका हुन् मान्छेहरू।
अब
युवाहरू बिचराहरूको दोष केही छैन, राजालाई राम्रो बनाइएको छ, गणतन्त्र यति कुरा। गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र मात्रै हो, अर्को कुनै तन्त्र होइन।
राजा आउँदैन, राजा आउँदैन नि त्यसो भए।
राजाको कुरा गर्नुहुन्छ, कुन राजा? तपाईँ राजा भन्दैछ, म पूर्व राजा भन्दैछु।
ज्ञानेन्द्र शाह आउने,
तपाईँ राजा भन्दै हुनुहुन्छ भने राजा भन्ने बित्तिकै राजा आइसक्यो, राजा आएको छैन। यो कुरामा क्लियर हुनुहोस्। 2-4 जना 50 जना मान्छेले हुनुहुन्छ भने हाम्रो वाइसेलको कोही भाइले साथीले अहिले 2-400 500 1000 मान्छे उतारिदिनुहुन्छ, त्यो आन्दोलन उठाउन सकिन्छ, त्यसले राजा आउँछ? 17,000 मान्छेले मान्छे मरेको छ, आफ्नो ज्यान दिएको छ, हजारौँ मान्छे बेपत्ता छ, त्यो चान्चुने कुरा छैन नि। अनि राजा ल्याउने भन्ने कुरा सजिलो कुरा हो। तपाईँ हामी युद्ध लड्न सक्छौँ, अहिले हतियार बोकेर जान सकिन्छ अहिलेको जेनेरेसन। भन्दाखेरि हिजो एउटा महिलाले पिठ्ठुमा आफ्नो छोरा राखेर हतियार बोकेर गएर लडेको बेला ल्याएको व्यवस्था हो। हिजो महिलालाई कहाँ राखिन्थ्यो? चुलो चौकोमा राखिन्थेन। हिजो महिलाले डाडु पन्युमा राखिन्थ्यो, त्यो डाडु पन्यु पक्र्ने हातमा एकै-फोर्टी सेभेन लडाएर लिएर आएको व्यवस्था हो यो। यो व्यवस्थाको विषयमा बोल्ने कि नै बोल्ने?
त्यसो भए राज संस्था फर्किने सम्भावना छैन।
फर्किने राज संस्था फर्किने कुरा गर्छ, राज संस्था नै छैन यो देशमा। तपाईँ फर्किने कुरा छोड्नु न। यस्तै पऱ्यो भने हाम्रो प्रचण्ड कमरेडले भने जस्तै हामी त धेरै उदार भएर यहाँसम्म बस्ने त सेक्युरिटी राख्यौँ। यस्तै पऱ्यो भने वास्तवमै गणतन्त्र अलिकति पनि उनले छिलमिल गर्यो भने धेरै चाहिन्न, नेता पनि चाहिँदैन। यो वाइसेलकै साथीहरूले गएर लखेट्न त केही टाइम लाग्दैन, यति ढुक्काउनुहोस्।
कसलाई लखेट्ने?
ए पूर्व राजा भन्दै हुनुहुन्छ नि उहाँहरूलाई ज्ञानेन्द्र शाहको कुरा गर्नु त केही पनि होइन।
ज्ञानेन्द्र शाहलाई लखेट्नुहुन्छ तपाईँहरूले?
ज्ञानेन्द्र शाह भन्ने चिज यो बोलेको कुरा होइन।
च्यालेन्ज दिइरहेछ उहाँहरूले तपाईँहरूलाई।
तपाईँ च्यालेन्ज भन्नु, च्यालेन्ज कसलाई भन्नुहुन्छ? बाटामा चिच्याएर कराएर ऊ आफै आउनु सक्नु भएको छैन फिल्डमा, जसको लागि लडिदिरहेको छन् ऊ आफै फिल्डमा आउनु सक्नु भएको छैन। आउनु पऱ्यो नि फिल्डमा, भन्नु पऱ्यो नि त। तपाईँले आन्दोलनको नेतृत्व गर्ने मान्छे देखाइदिनुहोस् न मलाई, कस्तो मान्छे छ, को जो छ?
राजेन्द्र लिङ्गदेन छ, ज्ञानेन्द्र शाही हुनुहुन्छ, धवल शमशेर हुनुहुन्छ।
राजेन्द्र लिङ्गदेन नहसाउनुहोस् न। यो देशको उप प्रधानमन्त्री भएको, गणतन्त्रको उप प्रधानमन्त्री भएको, यो देशको ब्याज खाइरहेको, यो देशको गणतन्त्रको तलब खाइरहेको मान्छेले व्यवस्था ल्याइदिन्छ भन्नुहुन्छ। माओवादीले जस्तै व्यवस्थालाई त्यागेर विद्रोह गरेर युद्ध लड्न सक्नु पऱ्यो नि त। माओवादीले हिजोको राजतन्त्रमा संसद भएर तलब खाएर भत्ता गरेर संसद के अरे राजावादीको विरोध गरे हो, राज संस्थाको विरोध गरे होइन नि। राज संस्थाको विरोध त्यसरी गरे होइन, राजतन्त्रलाई त्यागेर 40 बुँदेमा राखेर अनि युद्ध लड्न गयो, फाल्छु भनेर लड्न गयो नि,
भन्नुले राजावादीहरूले सङ्घर्ष घोषणा गर्नु पर्यो भन्नु खोजेको हो, युद्ध गर्नु पर्यो भन्नु खोजेको हो।
त्यो हुन्न। सङ्घर्षले केही हुन्न सर। युद्ध गर्नु जानु पऱ्यो, व्यवस्था फाल्नु पऱ्यो, लड्नु पऱ्यो, एउटा यो विकल्प। दोस्रो विकल्प पनि आउनु पऱ्यो, दुई तिहाई मत ल्याउनु पऱ्यो।
लाखौँ जनताहरू आएर सडकमा आउन सक्छन्।
सुन्नु न, दुई तिहाई लाखौँ जनता, कतिजना लाखौँ जनता अस्ति देख्नु भएन पठावालालाई तेल हालिकन ल्याउन आएको, युद्धमा लडाउन आएको छैन भन्दै हुनुहुन्थ्यो। अब तेल जहाँ पाइन्छ त्यहाँ आउँछु भन्दै हुनुहुन्थ्यो। अब त्यस्तो नै हुन्छ।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्ते।
स्वागत छ म्याम,
हजुर नमस्कार,
तपाईँको नाम सहित
मेरो नाम अर्चना खड्का, वाइसिएल नेपाल केन्द्रीय सदस्य।
अहिले के सदस्य।
हजुर, अहिले केन्द्रीय सदस्य छु।
अब वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलन चलिरहेको छ, युवाहरूको अग्रदस्ताको रूपमा वाइसिएललाई चिन्दछन् मान्छेले।
जसरी वाइसेललाई चाहिँ पहिला हेरिन्थ्यो, एउटा भर पनि भएको र जनताको मनमा डर पनि भएको सङ्गठनको रूपमा जसरी वाइसेललाई चिनिन्थ्यो, अहिले त मर्यास्याल जस्तो भनेर चिन्छन् नि, किन हो म्याम?
यो विषय गम्भीर विषय राख्नुभयो, हामीले पनि मनन गरेका छौँ। यो कुरा कस्तो भने हामीलाई लागेको कुरा केही समय योभन्दा अगाडि वाइसेल भन्दाखेरि यो काठमाडौँ सहरका टोले गुन्डा हप्तेहरू सबै थर्र डराउने, त्यहाँ वाइसेल आए पछाडि ती हप्तेहरूले चाहिँ हप्ता उठाउन, टोलमा गुन्डागर्दी गर्न, मान्छे पिट्न छोडेका थिए। अहिले त्यो त वाइसेलकै कारणले हो बन्द भएको, त्यो टोले गुन्डा चाहिँ सखापै गरेको वाइसेलले नै हो। तैपनि त्योभन्दा पछाडि जुन यो शान्ति प्रक्रिया आइसके पछाडि 63-64 भन्दा पछाडि चाहिँ वाइसेलले जुन गतिमा तीव्रता लिनुपर्ने थियो त्यसमा चाहिँ थोरै सेलाएको जस्तो मलाई पनि लागिरहेछ। तैपनि सेलाए तापनि केही न हामी यो वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सबै हिसाबले चाहिँ अग्रपङ्क्तिमा भएका युवाहरू भएको कारणले गर्दाखेरि त्यति धेरै सेलाएर नै बसेको छैन। अब नयाँ उत्पादन स्वरोजगारको नारासहित चाहिँ वाइसेल अगाडि आएको छ। मलाई लागेको छ अब यो तेस्रो सम्मेलन पछाडि वाइसेल जोरदार तरिकाले अगाडि बढ्नेछ भन्ने हामी एकदम तपाईँहरू सबैलाई बाचा पनि दिन चाहन्छौँ। अब आउने नेतृत्व एकदम जोरदारको नेतृत्व आउनुहुन्छ र वाइसेल चाहिँ वाइसेल हो भन्ने खालको चाहिँ चिनाउनुहुन्छ भन्ने लागेको छ मलाई पनि।
जस्तो अहिलेको पुस्ता भनेको अब जेएनजी पुस्ता हो, यो पुस्ता भनेको होइन, यो पुस्ता जेएनजी अझै बिटा अल्फा बिटासम्मको पुस्ता आइसक्यो। तर वाइसेल पछिल्लो समय चाहिँ पुरानै तरिकाले परम्परागत तरिकाले चलिरहेको कारणले गर्दाखेरि अहिले जेएनजी पुस्तासँग चाहिँ घुलमिल हुन नसकेका हो कि भन्ने तपाईँहरूलाई महसुस हुन्छ कि हुँदैन?
हो, थोरै वैचारिक हिसाबले त परिवर्तन भएकै छ। पहिलाको तरिकाले वाइसेल अहिले छैन। वाइसेल जस्तो कि पहिला सैनिक हिसाबले प्रस्तुत हुन्थ्यो, तर त्यसरी अहिले हामी सैनिक हिसाबले भन्दा पनि वैचारिक हिसाबले उत्पादनमूलक चाहिँ सन्दर्भ उहरू खोजिराखेका छौँ। त्यसरी आक्रामक हिसाबले वाइसेल प्रस्तुत हुँदैन। जनतामा चाहिँ सामेल भएर आत्मीयता बढाउँदै जनतामा चाहिँ नयाँ खालको एउटा सन्देश दिँदै विचार दिँदै अगाडि बढ्नेछ। हजुर,
अनि अहिले पछिल्लो समय चाहिँ मैले जेएनजी पुस्ताको कुरा गरेँ, थोरै उमेरका, विशेष गरी 20 देखि 30 वर्षको बिचको, अझ तलको भनौँ न 30 भन्दा तलको युवाहरू राजावादीहरूको आन्दोलनमा बढी चाहिँ आकर्षित भएको देखिन्छ, उपस्थिति भएको देखिन्छ। कारण चाहिँ के हुनसक्छ? उनीहरूले राजतन्त्रलाई नबुझ्या हो अथवा चाहिँ राजतन्त्र सही हो भन्ने उनीहरूको मस्तिष्कमा कसरी पस्यो? यो विषयलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
त्यो विषयमा चाहिँ यस्तो हो, जस्तो कि हामीले जनयुद्ध सुरु गर्दाखेरि अहिलेका युवाहरू भर्खर जन्मेका अथवा कोही अहिलेका 25 वर्षका युवाहरू जन्मेकै थिएनन्। उहाँहरूलाई चाहिँ हामीले लाग्छ मलाई यो हामीले नै हाम्रो जनयुद्ध के को लागि भएको थियो, योभन्दा अगाडि राजतन्त्रको पाला, राजाको पालामा कति दमन थियो हामीलाई, हाम्रा बुवा आमाले भोगेका दुःख पीडा, हाम्रो चाहिँ दमाई दाइले भोग्नु भएको पीडा होइन, त्यो चाहिँ अहिलेको पुस्ताहरूले थाहा नपाएको, त्यो चेतनाको कमी भएको कारणले चाहिँ राजावादी आन्दोलनमा अलिक देखिएको हो कि जस्तो लाग्छ मलाई।
सम्भव छ अब राजा फर्किन? अब गणतन्त्रवादीहरूका गतिविधिहरू तपाईँले देखिहाल्नुभयो, हत्या गर्नुमा तस्कर, भिजिट भिसामा तपाईँ जस्ता युवाहरूलाई चाहिँ बेचेर चाहिँ खाइदिने होइन, भ्रष्टाचार मौलाको चाहिँ शरणार्थी बनाइदिने, यी समग्र गतिविधिले गर्दाखेरि राजाप्रति बढी मान्छेहरूको आकर्षित भएको अथवा राजा चाहिन्छ भन्ने ढङ्गले चाहिँ मान्छे प्रस्तुत भएको स्थिति पनि छ नि, होइन म्याम?
राजा अहिलेसम्म तपाईँले मरेर घाटमा सेलाएको मुर्दा फर्केर आएको देख्नु भएको छ र?
राजा त मर्नु भएको छ, पूर्व राजा अहिले पनि हुनुहुन्छ नि म्याम बिचमा त।
हाम्रो लागि चाहिँ हामीले राजतन्त्र त्यसै गरी सेलाएको हो, घाटमा लगेर हामीले फालिदिएका हौँ। राजतन्त्रको दाह संस्कार गरेर हामीले गणतन्त्र लडेर ल्याएका हौँ। अहिले यो भरौटे राउटे दुई चारजना उफ्रिँदैमा मरेर चाहिँ घाटमा सेलाएको राजतन्त्रलाई फेरि फर्काएर ल्याउँछु भन्ने कुरा एकदम असम्भव छ। यो कुरा हुँदै हुँदैन, कुनै पनि हालतमा राजतन्त्र स्थापित हुँदैन। हामी गणतन्त्रको लागि नै, गणतन्त्रलाई नै जोगाउनेछौँ, यसकै संरक्षण गर्नेछौँ हामी युवाहरू।
तपाईँहरूलाई हम्मे हम्मे पर्न थालिसक्यो पछिल्लो समय गणतन्त्रवादीहरूलाई राजावादीका गतिविधिले गर्दाखेरि होइन। गणतन्त्रवादीहरू जता सामाजिक सञ्जालमा तपाईँहरूका विरुद्धमा चाहिँ आवाज उठिरहेको अवस्था छ भनेपछि यसलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ समाधान गर्नुहुन्छ भन्ने?
होइन, त्यस्तो गणतन्त्र जोगाउनलाई गाह्रो हामीलाई हम्मे हम्मे परेको होइन। गणतन्त्र हामी अहिले पनि हामी यो हलमा 3000 युवा उपस्थित छौँ। 3000 युवा चाहिँ यो युवा सर्लक्क तपाईँको फिल्डमा प्रस्तुत हुँदा कस्तो देखिन्छ? दुई चार सयजना चाहिँ राजावादीले आएर राजतन्त्र ल्याउँछौँ भनेको भरमा त्यति सजिलो छैन। जनता 63 सालको 62-63 सालको आन्दोलनमा लगायत चाहिँ जनयुद्धले गर्दाखेरि नै राजतन्त्र फाल्या हो। त्यति बेला सारा संसार भिड उर्लिएर हामीले फालेको राजतन्त्रलाई दुई चार सयजना चाहिँ दुई चार सय, दुई चार जना आएर सडकमा उफ्रिँदैमा, राजतन्त्रको चाहिँ नारा लाउँदैमा, छातीमा चाहिँ राजाको ट्याटु खोपेर हिँड्दैमा राजतन्त्र फर्केर आउनेवाला छैन, कुनै पनि हालतमा आउँदैन।
जस्तो अब गणतन्त्र अहिले गणतान्त्रिक सरकार छ, जति बेला राजतन्त्र थियो त्यति बेला चाहिँ राजतन्त्रको विरुद्धमा बोल्न पाइँदैन थियो, त्यो तपाईँ हामीले भोगेका कुरा पनि हो। तर अहिले चाहिँ राजतन्त्रवादीहरूलाई तपाईँहरूले जसरी छुट दिइराख्नु भएको छ नि, बोल्ने, सडकमा पनि आवाज उठाउने, संसदमै आवाज उठाइरहेको स्थिति छ, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? यो छुट छोड्न हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
बोल्नको लागि भित्री मनबाट मलाई लाग्ने कुरा सुन्नुहुन्छ भने बोल्नलाई, आवाज उठाउनलाई हामीले नै यही आवाज दबिएका आवाजहरूलाई चाहिँ बुलन्द गर्नको लागि नै जनयुद्ध लडेका थियौँ होइन।
तपाईँको भित्री मनबाट के छ खास?
हेपिएका चेपिएका आवाजहरूलाई चाहिँ अगाडि ल्याउनको लागि नै जनयुद्ध लडेका थियौँ। अहिले आवाजै बन्द गर्ने भन्ने कुरा होइन, त्यसमा उहाँहरूलाई चाहिँ हामीले आवाजको विषयमा बोल्न नदिएर भन्दा पनि हामीले चाहिँ चेतना भरेर चाहिँ उहाँहरूको चेतनामा चाहिँ राजतन्त्र भनेको के हो, राजतन्त्र आउँदाखेरि के हुन्थ्यो, राजाको पालामा हाम्रा बेचिएका चेलीहरूको हालत कस्तो थियो भन्ने कुराको चाहिँ चेतना भरेर नै यसको अन्त्य गर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, thank you.